धारामा लेदो सहितको पानी आउँदा कुनै सुनवाई नभएको भन्दै विराटनगर महानगरपालिका वडा नम्बर 4 का स्थानीय बासिन्दाले वडा कार्यालय घेराउ गर्नुका साथै तालाबन्दी समेत गरेका छन्। 4-5 वर्ष बितिसक्दा समेत कुनै सुनवाई नभएको र खानेपानीको फिल्टर जडान गर्न अनुरोध गर्दा खानेपानी संस्थान जग्गा उपलब्ध नभएको भन्दै पन्छने गरेको भन्दै नाराबाजीसहित स्थानीय विरोधमा उत्रेका हुन्। स्थानीयको विरोधपछि वडाध्यक्ष जितन थापाले समस्या समाधानका लागि पहल गर्ने बताए पनि स्थानीय आश्वस्त हुन सकेनन् र लेदो सहितको पानी बोकेर विरोधमा लागे। नगर प्रहरी निरीक्षक राजन पौडेल वडामा पुगेर समस्या समाधानका लागि वार्ता गर्न मेयरले महानगर बोलाएको अनुरोध गर्दै सबैलाई महानगर जान अनुरोध गरे। केही बेरको सवाल जवाफपछि मात्र स्थानीय महानगर जान तयार भए। महानगरमा मेयर नागेश कोइरालासँग वार्ता चल्यो। वार्तामा मेयर कोइरालाले जनताको समस्या आफ्नो समस्या भएको भन्दै समाधानका लागि लाग्ने आश्वासन दिए। साथै जग्गा समेत उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे।
कार्यपालिकाबाट निर्णय गराएर जमिन दिने कुरा गर्दिनँ है। तपाईँलाई जहाँ सहज हुन्छ त्यहीँ लैजानुहोस् है। मैले तपाईँहरूलाई दुःख दिएर अथवा चाहिँ तपाईँहरूले दुःख पाएर मलाई यहाँनिर बसेर चयन गर्नु छैन। तपाईँहरूलाई जसरी सुविधा हुन्छ त्यो हिसाबले गर्नु, त्यो निर्णयमा कुनै समस्या छैन।
खानेपानी संस्थान विराटनगरका प्रमुख सन्तोष रौनियारलाई मेयर कोइरालाले आफ्नै सामु राखी समाधानका लागि के गर्नुपर्ने आफूलाई भन्न र महानगरले जग्गा दिएन भन्दै नहिँड्न चेतावनी समेत दिए। वार्तामा कार्यपालिका बैठकमा प्रस्ताव लगेर आवश्यक कार्य गर्ने मौखिक सहमति भयो।
एक वर्षदेखि त्यो जग्गाको लागि हामीले खोजिरहेका थियौँ। त्यो जग्गा भयो भने फिल्टर प्लान्ट राखेर चाहिँ पानी फिल्टर गरेर चाहिँ दिन गर्दाखेरि पानी शुद्ध पानी हुन्थ्यो। अब अहिले हामीले चाहिँ विगत एक वर्षदेखि त्यहाँको त्यो लोकल जनप्रतिनिधिहरू अथवा त्यहाँको ग्राहकहरूसँग सबै समन्वय गरिरहेको थिएँ। जग्गा अब अभावले गर्दाखेरि अझै प्रक्रिया अगाडि नबढ्ने बढेको हो। अब अहिले मेयर साहबले चाहिँ जग्गा दिने भनिदिनुहुन्छ, जग्गा दियो भने यो प्रक्रिया अगाडि बढ्यो, चाँडै चाहिँ सकेसम्म यथाशीघ्र हामी चाहिँ द्रुत गतिमा चाहिँ निर्माण गरेर पानी सफा खुवाउँछौँ।
खानेपानी संस्थान विराटनगरका प्रमुख सन्तोष रौनियारले जग्गा प्राप्त भएपछि प्रक्रियामा लगेर चाँडोभन्दा चाँडो फिल्टर जडान गर्नका लागि पहल गर्ने सहमति पश्चात वडामा लगाएको ताला खोल्ने र खानेपानी संस्थानले फिल्टर जडान गर्ने सहमति भएको छ।